सभापति महोदयज्यू र त्यसै गरी यस महाधिवेशनलाई सम्बोधन गर्न नेपालबाट पाल्नुभएका सङ्घीय लिम्बुवान सामाजिक मञ्च केन्द्रका अध्यक्ष महोदयज्यू र त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका आदरणीय गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद, राष्ट्रिय समन्वय परिषद र त्यसै गरी विभिन्न वैचारिक संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न जातीय, धार्मिक, जिल्लावासी लगायत आजको यस तेस्रो महाधिवेशनलाई सफल बनाउन उपस्थित हुनुभएका तपाईँहरू आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल प्रवासी आदिवासी जनजाति महासंघ कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार, जनजाति अभिवादन टक्राउन चाहन्छु। प्रथम त म आजको यस अधिवेशनलाई सम्बोधन गर्न आउनुभएका आदरणीय प्रमुख अतिथिज्यूलाई हाम्रो आदिवासी जनजाति महासंघ कतारको बारेमा म थोरै जानकारी गराउन चाहन्छु। हाम्रो नेपाल प्रवासी आदिवासी जनजाति महासंघ नेपालको आदिवासी जनजाति महासंघ केन्द्रबाट सम्बन्ध प्राप्त 2006मा सम्बन्ध प्राप्त र यहाँ कतारमा रहेका विभिन्न 13वटा आदिवासी जनजाति अर्थात् जातीय संस्थाहरूको चाहिँ एउटा छाता संगठन रहेको छ यो हाम्रो नेपाल प्रवासी आदिवासी जनजाति महासंघ कतार। र हामी नेपालबाट यो विदेशी भूमिमा, यो प्रवासको भूमिमा जसरी आफ्नो रोजीरोटीलाई चाहिँ रोजीरोटीको निम्ति जसरी आउँदै गर्दा हामी नेपालमा जसरी दुःख कष्ट पाएर यो कतारमा आउँदै गर्दा यहाँ कतारमा पनि विभिन्न दुःख र पीडामा चेपिएका अर्थात् बाध्यता भएर दुःख पीडामा परेका कारणले गर्दाखेरि नि आजभन्दा धेरै लामो समय आजभन्दा 20-25 वर्ष पहिले कतारमा विभिन्न नेपालीहरूलाई दुःख पीडा परेको हुनाले गर्दाखेरि विभिन्न त्यतिखेर नेपाल एम्बेसी पनि नभएको कारणले गर्दाखेरि विभिन्न जातीय अर्थात् जिल्लावासी, वैचारिक अर्थात् अग्रज व्यक्तित्वहरूको चाहिँ एउटा नेतृत्वले यहाँ कतारमा पीडामा परेका पीडकहरूलाई उद्धारको निम्ति चाहिँ जुन किसिमको सामाजिक संस्थाहरू स्थापना गरियो र त्यसैको सेरोफेरोमा हाम्रो आदिवासी जनजाति महासंघ कतार अर्थात् विभिन्न हाम्रो आदिवासी जनजाति महासंघभित्र रहेका विभिन्न जातीय संस्थाहरूको पनि स्थापना गरेर जुन कतारमा रहेका नेपाली राजदूतावास कतारसँग समन्वय गर्दै र यहाँ रहेका विभिन्न सामाजिक संस्था, गैरआवासीय नेपाली संघ लगायत विभिन्न वैचारिक संस्थाहरूसँग समन्वय गर्दै हामी पनि अगाडि बढिरहेका छौँ। र हामीले यहाँ जातीय संस्था स्थापना गर्दै गर्दा कुनै पनि जातिको निम्ति मात्र नभएर सम्पूर्ण पीडामा परेका वर्गहरूको निम्ति नै हामी चाहिँ अग्रसर रहेका छौँ। र हामी हाम्रो आफ्नो पहिचानको निम्ति र हाम्रो जुन अहिले नेपालमा 2072मा जारी संविधान छ, त्यो जारी संविधानमा रहेको समावेशी समानुपातिक चाहिँ जुन किसिमको कोटाहरू छन् त्यो समानुपातिक समावेशी कोटा लगायत जारी संविधान मार्फत जारी रहेको जुन धर्मनिरपेक्षता छ त्यसलाई पनि अहिलेको संविधानले अर्थात् अहिलेको चाहिँ जुन सर्वोच्च अदालतहरूले त्यो संविधानको मर्म र भावनालाई चाहिँ अस्वीकार गरिरहेको अवस्था चाहिँ हामीले हामी सबैले देख्न सकिरहेको अवस्था छ। र तथापि मैले यहाँहरू समक्ष धेरै लामो समय लिइरहेन, किनकि हाम्रो धेरै वक्ताहरूले पनि यो पहिचानको बारेमा भनिसक्नु भएको छ। जुन हाम्रो सामाजिक लिम्बुवान चाहिँ एउटा त्यो भूमि जुन परापूर्वकालदेखि रहेर एउटा जातिको मात्र नभएर जुन नेपाललाई एकीकरण गर्नुभन्दा पनि अगाडि नै रहेको त्यो एउटा भूमिको चाहिँ नाममा 10+1 भनेर यहाँहरूले जुन एउटा आन्दोलन गरेर अगाडि बढ्नु भएको छ र यो राजनीतिक पार्टीलाई म अझ अहिले जसरी अगाडि बढिरहनु भएको छ त्यसभन्दा पनि एकदम राष्ट्रिय राजनीतिको निम्ति चाहिँ अगाडि बढ्न सकोस् भन्ने।
म शुभकामना दिन चाहन्छु र यो कतारमा गर्दै गरेको महाधिवेशन, तपाईँहरूले गर्दै गर्नुभएको महाधिवेशन अवश्य पनि एकदम सफल, भव्य र भव्य रूपमा चाहिँ सम्पन्न भइरहेको छ र आउने दिनमा यस महाधिवेशनबाट चुनिने नेतृत्वले यो सङ्घीय निर्माण मञ्च कतारले गर्दै गरेको राम्रा कामहरूलाई अपनत्व गर्दै अझ अगाडि बढ्न सकोस् भन्दै म हार्दिक हार्दिक शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाली। अभिवादन।